के हो त्यो?
फोन
हेमदाले ऊ कुरा चाहिँ हो।
सिक्दैछु भनौँ न। आजभोलि त मिटिङतिर गइरहेको छु, डेली मिटिङ होइन।
घाँटीमा अड्केको त छैन नि?
त्यही अर्किन्छ फेरि अहिले त कोसिस गर्दा गर्दा।
नमस्कार भीमजी, नमस्कार।
सन्चो हुनुहुन्छ है?
आरामै छु भीमजी, के छ?
इन्टरभ्यू भएको
भाइ हेलो हेलो, ल बधाई छ।
बधाई छ। त्यो भएर चाहिँ हामी चाहिँ आशावादीमै कुरा हुन्छ, हुन्छ, हुन्छ है, ढुक्क भयो हुन्छ, चिन्ता लिनु पर्दैन भन्ने तरिकाले चाहिँ जानु।
एकदमै हो नि, हो नि। हामी फेरि उनलाई फेरि होइन, पहिलाचोटि के कुरा पुग्यो मैले त्यही
डिस्करेजको पार्ट त छँदैछ। मान्छेले निराशावादी बनाउनु त एउटा चाहिँ त्यो हुँदो रहेछ कि अब सबैजना नभए पनि 10 जनामा एकजना चाहिँ निस्किन्छ।
विभिन्न हुन्छ क्या, त्यही भएर
अब त्यसको कुरा सुन्नु भएन नि।
सुन्नु। हेलो नमस्ते, welcome back, another day, another video. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। सो फाइनली हेमदाईको क्याफेमा एकैछिन बाटो पऱ्यो, एकछिन बिसाउनु पऱ्यो। गर्मी छ बाहिर, एकदमै विकराल गर्मी छ। तपाईँकोतिर कस्तो छ? सो भिडियोहरू हेरेर सपोर्ट गरिदिइराख्नु भएको छ, हृदयबाट धन्यवाद दिन चाहन्छु। र मेरो साथी वाङदु पनि यहाँ आइसकेको छ। वाङदु hello, welcome Wangdu, how was the day?
Hello, thank you, good.
Good. तँलाई विशेष गरी बधाई छ, यस जर्नीमा छ यो, यसले चाहिँ धेरै कुराहरू अचिभ गरिरहेको चाहिँ छ। सो that अब यसले अस्तिको इभेन्ट पछाडि कन्टिन्यू मिटिङ गरिरहेछस् नि होइन? ल त्यसको लागि एकदम बधाई छ तँलाई, किनकि उसले आफ्नो चाहिँ त्यो हुन्छ नि कमिटमेन्ट चाहिँ पुरा गरिरहेको अवस्था चाहिँ छ।
मिटिङ गइरहेको छु।
त्यो कुरामा म एकदमै खुसी। के हो त्यो?
फोन
हेमदाईलाई ऊ व्यस्त हुनुहुन्छ, टी सर्ट सिसर्ट छपाएर। हेमदाईको चाहिँ आफ्नै उस छ। जस अस्ति लास्ट टाइम चाहिँ वाङदु के अरे, हुन त यस्तो हो कि वाङदु, अब तँ हामीले चाहिँ खासै त्यस्तो त्यो हुन्छ नि त, रङ एन्ड राइट भन्दा पनि तँलाई के के भनेको कोले भन्ने कुरा भन्दा पनि हु are you भन्ने कुरा चाहिँ हो नि त, how you are surviving, अनि तैँले कसरी चाहिँ लाइफलाई अहेड लैरहेको छ भन्ने कुरा चाहिँ हो।
हजुर हजुर, सिक्दैछु भनौँ न। आजभोलि त मिटिङतिर गइरहेको छु, डेली मिटिङ होइन। मिटिङमा तपाईँले सेयरिङ गर भने सेयरिङ पनि गरिरहेको छु, कोसिस गर्छु। डिसिजले नगर भने पनि सके नसके पनि सेयरिङ दिइरहेको छु।
घाँटीमा अड्केको त छैन नि?
त्यही अर्किन्छ फेरि अहिले त कोसिस गर्दा गर्दा गर्दै
बर्निङ डिजायरमा बोल्दाखेरि अझ प्र्याक्टिस हुन्छ नि त।
बोल्छु, प्र्याक्टिस गर्दै जान्छु। सबैले मैले भनेको छु गल्ती नगरे सेयरिङ त्यही रहेछ। नशा नखाएपछि अलिक लाटो टाइपको के त्यो त चेन्जेस भइरहेको रहेछ कि, नत्र पहिले टाटो जस्तो थियो, आजभोलि त लाटै
हो नि, त्यो फिल भयो तँलाई?
नमस्कार,
बसेको
अहो नमस्कार, नमस्कार भीमजी, नमस्कार।
नमस्कार, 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 सन्चो हुनुहुन्छ है?
आरामै छु भीमजी, के छ?
इन्टरभ्यू भएको
भाइ हेलो हेलो, ल बधाई छ।
बधाई छ। यो तातो तातो रहेछ यहाँनिर है, चिसो वाल्ने कुरो छैन यहाँनिर।
एकदमै तातो छ यार, छ नि, लगाइहाल्नुहोस्, झ्याममा लगाउनुहोस्।
यहाँनिर चिसो झ्याममा है।
सो वाङदु, अहिले अब बैठकको यात्रा तैँले चिन्छस् नि भीमलाई?
चिन्छु
हो, भीम सर चिन्नुहुन्छ हाम्रो वाङदे, पुरानो मेम्बर है।
चिन्छु नि, किन नचिन्नु,
त्यही त नि।
बाई the way ऊ अहिले जर्नीमा छ।
सिक्दै।
मेरो चाइल्डहुड फ्रेन्ड हो।
ए हजुर हजुर, ल शुभकामना छ।
सो म एकदमै खुसी छु कि यसले चाहिँ अब बाह्रौँचोटि दर्जनौँचोटि ऊ चाहिँ प्रयास गर्दा पनि उसले चाहिँ अलिक गाह्रो भइरहेको थियो, अब चाहिँ एकदमै होइन हुँदो रहेछ नि त, ट्राई गऱ्यो भने होइन मान्छेले छोडिदिन्छन् क्या यार, ए मान्छे पटकै हो, ए मान्छेलाई के गर्ने भन्ने खालको मनसाय बनाउँछन् के, त्यो चाहिँ गलत हो के, गलत हो।
हजुर, मिसन सक्सेस। एनिवेज एनिवेज हुन्छ, प्रयास गर्न चाहिँ प्रयास गर्न त्यही त नि। अभ्यास गर्दै गएको हो। अभ्यास चाहिँ अलि धेरै ठ्याक्कै नमिलेको, ठ्याक्कै एउटा टाइममा आएर अभ्यास पुरा भयो भनेपछि यही नै रहेछ अब।
होइन, हामीले धारणा बनाउँछौँ कि यार, यो पटकै हो, यो 10 चोटि गइसक्यो, 12मा यो त चेन्ज गर्नु पऱ्यो कि होइन कि हामीले प्रतिक्रियै दिइदिन्छौँ कि यार,
त्यही त नि। हुन्छ, त सबैको छैन, अपवादमा हुन्छ, अपवादमा होइन सबैमा होइन। त्यो त ट्रेनिङ जस्तो भइसक्यो।
त्यो त अधिकार छैन क्या हामीलाई के होइन, किनकि उदाहरण यहाँ छ नि त, त्यही भएर चाहिँ
छैन छैन, हामी अब चाहिँ धेरै पटक हामीले चाहिँ अब चाहिँ कार्यक्रममा बस्दाखेरि चाहिँ आशावादीमै बसेर कुरा गर्ने हो भने अब त्यो प्र्याक्टिसेस अब कसैको कमी हुन्छ, कसैको अब त्यही तरिकाले कन्टिन्यू गइरहेको हुन्छ होइन।
अभियसली एकदमै हो नि, हो नि,
त्यही भएर चाहिँ हामी चाहिँ आशावादीमै कुरा गर्छौँ। हुन्छ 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 है, ढुक्क भयो हुन्छ, चिन्ता लिनु पर्दैन भन्ने तरिकाले चाहिँ जानु पऱ्यो नि।
एकदमै हो नि, हो नि। पहिलाचोटि के कुरा पुगेन, के कुरामा त्रुटि भयो, त्यो कुरालाई सुधार्दै होइन हामी फेरि उनलाई फेरि होइन मैले त्यही
हजुर हजुर, डिस्करेजको पार्ट चाहिँ छँदैछ नि। मान्छेले निराशावादी बनाउनु त एउटा चाहिँ त्यो हुँदो रहेछ कि अब सबैजना नभए पनि 10 जनामा एकजना चाहिँ निस्किन्छ।
विभिन्न हुन्छ क्या, त्यही भएर
अब त्यसको कुरा सुन्नु भएन क्या, बरु त्यसलाई चाहिँ हामीले चाहिँ होइन तैँले भनेको बेठिक हो।
सुन्नु भन्दा भन्दा पनि होइन, त्यस्ता व्यक्तित्वहरू चाहिँ त्यस्तो ठाउँमा गएर।
हजुर।
त्यस्तो खालको प्रतिक्रिया दिँदाखेरि असर पऱ्यो क्या, बुझ्नु भएन?
हुन्छ,
यो अभ्यास चाहिँ घटाउनु पऱ्यो कि होइन?
गर्नु पऱ्यो यो चाहिँ।
यो म्यासेज पनि र यही भ्लगमा केही भन्नुहोस् त तपाईँले।
यस्तो चाहिँ दाइले अब
ल, अभ्यास त छ नि त।
हुन्छ, त्यो कस्तो हुन्छ तपाईँको एक्ज्याक्टली बिरामी चाहिँ जुन उपचार एक्ज्याक्टली पोइन्टमा चाहिँ गयो भने चाहिँ त्यो ठाउँमा चाहिँ उसले आशावादी भएर चाहिँ काम गर्न सक्छ। तर चाहिँ अब चाहिँ बिरामीलाई चाहिँ जुन खालको चाहिँ रोग लागेको छ अनि ऊ चाहिँ अर्को ठाउँमा गयो भने उसले चाहिँ पाउने फेरि त्यो अपवाद नै हो।
त्यही नै हो।
उसले पाउने भनेको कस्तो अब चाहिँ तपाईँको कस्तो भने अब मलाई चाहिँ टाउको दुखिरहेको छ, मैले टाउको दुखेर दबाई खाएँ भने चाहिँ मलाई चाहिँ ठिक हुने हो। तर टाउको दुखिराखेको छ तर म अर्को ठाउँमा गएर अरू अन्य कुनै दबाईहरू खाइदिएँ भने त मलाई चाहिँ त्यो उपचार हुँदैन। त्यही भएर त्यो खालको चाहिँ अपवादको कुराहरू चाहिँ भइराखेको चाहिँ हुन्छ होइन। तर चाहिँ अब चाहिँ हामीले त अब हामी जुन ठाउँमा चाहिँ जुन क्षेत्रमा बसेर काम गरिरहेको छौँ नि, त्यसमा चाहिँ निराशावादीको त गफै हुँदैन, त्यो सल्लाह सुझाव त्यो छँदै छैन। त्यो हाम्रो चाहिँ डिक्सनेरीमा त्यो किताबमा त हुँदै हुँदैन हाम्रो होइन। हामी त होइन ठिक छ, केही छैन, एटलिस्ट आइस रहेछस्, प्रयास गर्दैछस् होइन, हुन्छ है, नडर नआत्ति भन्ने कुराहरू आउँछ, त्यो चाहिँ हुन्छ हाम्रोमा चाहिँ त्यस्तो छ।
यस, कोसिस हो वाङदु, त्यो चाहिँ हो एक्ज्याक्टली ठिक भन्नु।
हजुर, हाम्रोमा चाहिँ त्यो छ है। हामीले त्यसरी चाहिँ उनीहरूलाई चाहिँ त्यो हौसला दिने होइन र आशावादी होइन र त्यो त निराशावादी भनेको शब्द मैले
भीमजी, अब चाहिँ यो सन्दर्भलाई हामी यहाँ टुङ्गाउँ, तर 12औँ चोटि उपचार गए पनि सुध्रिन सक्छ भन्ने म्यासेज चाहिँ तपाईँको नि सहमत हुनुभयो नि?
हवस् हुन्छ, एकदम हुन्छ, एकदम खुसी लाग्यो। हजुर, म त धेरै प्रमाण, म त धेरै देखेको छु।
त्यो हो।
अनि यस्तो प्रमाणहरू मलाई त मेरो जीवनमा त धेरै आएको छ होइन, हुँदो रहेछ है, धेरै छन्।
तर विशेष गरी अब यसको पनि यो प्रयास हो नि।
उहाँलाई नै एकदम वान्स अगेन धन्यवाद होइन। तर मेरो जीवनमा त मलाई थाहा छ, मलाई त एकदम अनुभव भयो, मलाई त एकदम धेरै अनुभव भइसकेको छ। मलाई धेरैजना ऊ यस्तो मान्छे, यो मान्छे, ए भगवान्, मैले जीवनभरि चिताएको थिएन यो मान्छे यस्तो हुन्छ भनेर त्यस्तो मान्छेहरू चाहिँ भएको छ क्या।
त्यही भएर हो।
उहाँ त 12 चोटि जम्मा मेरो जीवनमा उहाँ त 12 चोटि जम्मा 12 चोटि हुनेहरू 18, 19, 20 भएकोहरू छ,
त्यही भनेको छ नि, तर प्रयास चाहिँ गर्नुपर्छ र
हुँदो रहेछ क्या। त्यो एक्ज्याक्टली चाहिँ फेरि पोइन्टमा गएको भएको कारणले गर्दाखेरि के जुन जान पर्ने ठाउँमा थियो नि त्यो ठाउँमा पुगेको कारणले गर्दा ठिक भएको फेरि है।
हो। यस,
त्यो चाहिँ एकदम राइट, त्यो राइट ठाउँमा पुगेको कारणले गर्दा मात्रै उपचार भएको फेरि। अन्त अन्त गएर मेरो उपचार भन भनेको भए चाहिँ त्यो चाहिँ अँ भनेर ए यस्तै हो भन्ने हुन्थ्यो।
हो,
जान पर्ने ठाउँमा गएको कारणले गर्दा उपचार भएको फेरि हो कि होइन भन्नुहोस् त ल।
नाइस। हो, सबैलाई हाम्रो सुझाव पनि त्यही हो।
जान पर्ने त्यही ठाउँमा हो, त्यही ठाउँमा पुगेको हो कि, त्यही भएर उपचार पाएको हो।
यस, त्यसले गर्दा नै सफलतातर्फ ऊ धकालिएको भन्न पनि हामीले सक्छौँ, हो नि।
हजुर हजुर, देखियो नि त, हेर्नु न प्रमाणहरू त एक्जाम्पल भइसक्यो नि त, प्रमाण छ अब चाहिँ हामीसँग होइन।
यस, हो,
अब देखाउनु पऱ्यो भने चाहिँ मजाले देखाउन सकिन्छ होइन, कति छ औँलामा चाहिँ गन्न सकिन्छ क्या, धेरै छ क्या अझै मान्छेहरू होइन।
सही हो, सकिन्छ, हो नि।
उहाँ त अब चाहिँ 12 चोटिमा चाहिँ सफल हुनुभयो भने चाहिँ मैले चाहिँ 18, 19, 20 चोटिको सफल भएको मान्छेहरू देखेको छु मेरो जीवनमा।
हो हो,
त्यही भएर मलाई 12 चोटि खासै फेरि अब चाहिँ मैले चाहिँ त्यो अलिकति चाहिँ उहाँलाई नेग्लिजेन्सी गर्न खोजेको नि होइन फेरि होइन, नेगेटिभ हिसाबले नि हेर्नु भएन।
नेगेटिभ रूपमा होइन कि, होइन? हो,
तर मेरो जीवनमा धेरै छ क्या यस्तोहरू देखेको मैले होइन।
भएन भएन, हो,
त्यो भएर त्यो कुराले गर्दाखेरि मलाई नि चाहिँ हौसला बढ्छ, सकिन्छ होइन, यही तरिकाले हिँड्नुपर्छ।
एकदमै,
वे चाहिँ यही नै हो है, फेरि अर्को ट्र्याकमा चाहिँ जानु भएन, जुन ट्र्याकमा जानुपर्ने थियो त्यही ट्र्याकमा पुगेको भएर ठिक भएको फेरि।
हो, 100%, हो। यस, thank you Bhimji.
हजुर हस्, धन्यवाद ल।
है ल, भीमजीले पनि दर्शाइसक्नुभयो, हामी सही ठाउँमा र सही समयमा उपचारको लागि जहाँ हो जानुपर्ने, त्यो चाहिँ एकदमै नितान्त आवश्यक चाहिँ हो भन्ने प्रतिक्रिया हामीले पायौँ। हुन नि हो, किनकि अब मान्छेले विभिन्न तौर तरिकाबाट चाहिँ प्रयास गरिराख्नुहुन्छ होइन, अब यो भएन त्यो भएन होइन, यहाँ मिलेन, यो बुझिँदैनन् भन्ने कुराहरू चाहिँ रहिरहन्छ। त्यो प्रक्रिया नै हो, त्यो प्रक्रियासँग हामी जुझ्दै जाने हो। त्यसमा मेरो भनाइ चाहिँ केही पनि रहेन। विशेष गरी चाहिँ हामी वाङदुलाई चाहिँ धन्यवाद दिन्छौँ होइन।
म त कोच फेलो ब्रदरहरूको सपोर्टमा है, सपोर्ट र मिटिङको सपोर्टले मलाई अहिलेसम्म होइन राम्रै सङ्गत लिएर होला अहिलेसम्म यी नसा नखाएर पनि बस्छु।
तैँले विशेष हो नि, हो नि,
नसा त कस्तो टेन्सन लिएर कि म त एकछिन पनि नसा बिना बस्नै नसक्ने।
हो नि,
पुरानो भइसक्यो
हो
बस अहिले यति चेन्ज भएको छु कि लाटो जस्तो चाहिँ भएको छु, तापनि अझै
हो। होइन, लाटो जस्तो त अब ड्रग नपरेपछि हाम्रो जीवनमा चाहिँ होइन त्यो चाहिँ आउँछ क्या वाङदु, तर तैँले प्र्याक्टिस गर्यो नि त होइन, अब त्यो लाटो हो नि।
त्यही प्र्याक्टिस गर्दैछु, अझै पनि सिक्दैछु। अब बर्थडे एक वर्षको बर्थडे मनाऊ भने सबै फेर्दैबाट भन्दैछ, ठिकै छ मनाउँछु एक वर्षदेखि 2 वर्षतिर होइन।
हो,
अहिले त यसपालि त उठ्छु भने सबै फेर्दै सपोर्ट दिँदा आफू पनि है उठ्नुपर्छ।
सही हो, हो नि,
फाइदा त मेरै लागि हो, लाइफको लागि। उहाँहरूले पनि आफ्नो लागि त भने होइन, मेरै लागि भनेको हो भनेर कि यस्तो सपोर्ट पाउँदा त म त होइन हृदयबाट ग्रेजुएट दिन चाहन्छु सबै फेर्दैबाट होइन।
सही हो, हो।
हो नि, जे जस्तो सपोर्टहरू गर्नु भइरहेको छ।
जे जति भए पनि एकदम यसपालि त उठ्ला भनेर के धैर्य त गर्दैछु।
ट्राई पनि गरे जस्तो अहिले, त्यसको लागि एकदमै हो।
ट्राई गरेँ योभन्दा अगाडि मैले होइन प्रोग्राममा छ म्यानेज भनेर के, त्यो म्यानेजमा चल्न पनि खोजेको, हामी त अनम्यानेजेबल रहेछ।
हो।
अनि म्यानेज त सक्दै नसक्दो रहेछ भनेर के।
सक्दैन।
यसपालि त मैले अहिले 9 महिना रनिङ, 9 महिना हुँदैछ, एक थोपा नखाएर अहिलेसम्म चलिरहेको छु। सबै कहिले जाउला
सेकेन्ड सेकेन्डमा हामी ड्रग चाहिने मान्छे होइन।
अहिले चाहिँ साथी काम नभएपछि आफ्नो किप एन्ड टचको लागि है आउने ठाउँ रहेछ नि। अब अर्कै त्यही खानेहरूसँग गएपछि त उयो हेर्दा हेर्दा एक दिन हेर्ला, दुई दिन नखाने, एक दिन पुग्ने। अब यहाँ आएपछि त त्यसको कुरै नै हुन्न।
हुन्न नि।
होइन, अलिअलि खायो भने त्यही कफी चिसो सिसो होला।
विशेष गरी ठाउँहरू पनि हामीले छनौट गर्नुपर्छ, साथीहरू छनौट गर्नुपर्छ।
राम्रै ठाउँ भएपछि सुत्ने मौका पाउँदो रहेछ भनौँ न।
हो नि, हो।
मैले यो ठाउँ चाहिँ राम्रै रोजेको छु।
फेलोसिप यताउति गर्न नि। हेमदाईको क्याफे जिन्दाबाद।
ए हेमदाईसँग भेटेपछि चाहिँ राम्रो
टाइम भएपछि पनि ठ्याक्क मिटिङ जिन्दाबाद। यहीँबाट पाइन्छ होला साथीहरू मिटिङ जाने।
दाइले पनि चाहिँ मलाई के हौसला दिन्छ, उठ्नुपर्छ है, अहिले त उठ्छ भन्ने चाहिँ ए हो यार उठ्नुपर्छ यसपालि।
हो नि।
राम्रै कुरा दिँदाखेरि त मैले पनि आफू पनि हे हो यार उठ्नुपर्छ, मेरै लागि भन्दैछ यार भनेर यो म त गर्नै पर्यो नि यसपालि।
हो नि।
अब यसपालि त उठ्छु उठ्छु जस्तो लाग्छ कि अहिलेसम्म।
ट्राई गरेछस् त्यो
ट्राई गर्दा होइन, ट्राई गर्दा गर्दा पनि अझै उठ्छ जस्तो लाग्छ कि। अब जस्तो पहिलेतिर पेसेन्ट थिएन, अहिले कोसिस गर्दैछु। रिस उठेपछि सोरी भन्न पनि जानेछु। सोरी भन्दा पहिला भन्दा पहिले त सोरी भन्नै रिस उठेपछि के सोरी, कस्तो सोरी भन्नु चाहिँ।
हुन त तैँले सरी भन्नु त ठुलो कुरा हो। कहाँ तैँले त जान्दैनस्।
आजभोलि त के गयो मिस्टेक होइन, बाइचान्स कहिले मिस्टेक त हुँदो रहेछ कि मेरोबाट होइन। अझै कुनै कुनै एटिट्युडहरू फुत्किन्छ।
हो नि।
तर पछि एकछिनपछि सोध्छु, हेट हुन्न यार, एकछिन गरेर प्रे गर्छु। अनि सानो फेरि त्यही मिसेस फ्यामिलीसँग कि जहाँ आफूले गल्ती गर्छ त्यहाँ सरी है भनिदिन्छु। त्यस हल्का भने सोरी भन्यो भने धेरै ठुलो रहेछ कि त्यो सोरी गर्न पनि मैले सिकेको छु यार।
गुड। पहिलो कुरा भनेको सरी भन्न हामीलाई एकदम गाह्रो हो नि त।
ए पहिला त के सरी, मैले के गरेँ छ र?
त हामी सरी भन्न नजाने मान्छे हो नि त। त हामी कसलाई सरी, जस्तो सरी त भन्दैन।
आफ्नो गल्ती नै नदेख्ने। अहिले त गल्ती भन्ने चिज त हुँदो रहेछ नि।
जसुकै होस्, जहाँसुकै होस्, जेसुकै होस्, सरी त भनिँदैन है।
सरी भन्दिनँ लाइफमा अहिलेसम्म।
भनिँदैन।
बरु उल्टा के को सरी, मेरो गल्ती छैन भने उल्टो गल्ती लगाउने मान्छे।
सरी भनिँदैन। हो।
आफ्नो गल्ती कहिले नदिने। आजभोलि त अर्को गल्तीमा पनि आफ्नै गल्ती सोचेर सरी भनिदियो भने त्यसले पनि धेरै काम गर्छ।
नाइस वाङदु।
खुसी भयो मिटिङमा पनि होइन, सेयरिङ गर्दा गर्दै अनि आफू त चाहिँ फेरि मिटिङमा त सबै त्यस्तोहरू आउँदा सेयरिङ, अर्को सेयरिङ सुन्दा पनि आफूले क्लिक हान्ने, क्लिक हान्दाखेरि हुन्छ।
आफ्नै जीवनमा मिलेको हो नि।
त्यही कारण त मिटिङमा त मैले कहिल्यै छुट्न, बरु खानु नपाए पनि मिटिङ छोड्नुहुन्न भने मिटिङलाई पनि हान्दो रहेछ। चार्ज हानेर मिटिङ छोड्नुहुन्न भने रेगुलर गइरहेको छु। आज पनि अब दुई ठाउँमा रहेछ, एउटालाई अमरसिंह चोकमा आइज भनेछ हाम्रो त्यो युवराज भाइले। अब म छोराबाट पनि गइरहने, छोराबाट पनि छ 5:30 बजी त्यही गइरहने। अब कहाँ जाउँ कहाँ जाउँ, जब जहाँ गए पनि एउटा जान्छु।
जान्छु।
आखिर यो एक दिन एउटा मिटिङ त मैले भ्याउनुपर्छ। 1 घन्टा दिनमा समय दिनुमा के हुन्छ र?
हो नि।
नसा खाँदा आफूले कस्तो कस्तो त समय नसाको लागि होइन, सफारी टाइममा कस्तो कस्तो वेटिङ त गऱ्यो भन्दैन। अहिले त 1 घन्टा त आफ्नै लागि हो त्यो पनि होइन।
एकदमै।
त्यसको लागि समय जसरी भए दिएर भोलि जाने कोसिस अहिलेसम्म गइरहेको छु। अस्ति म साथी विदेशबाट आउँदाखेरि मात्रै हो, बस 4 दिन मेरो, 3-4 दिन होला, 3 दिन कि 4 दिन होला जस्तो लाग्यो। त्यही चाहिँ मेरो ल्याक भयो, मिटिङ ल्याक भयो। त्यहाँदेखि सिद्धिने बित्तिकै फेरि मिटिङमै जोइन भइहाल्यो। फेरि त्यही राम्रै भइरहेछ अहिलेसम्म, कहिले छोडेको छैन। ढुक्कै छ, सके दुईवटा, नसके एउटा त म जसरी भए पनि भ्याउँछु।
ल ठिक छ, कन्टिन्यू गरिराख।
खुसी छु यार, लाइफ पनि अलि राम्रै हुँदै गएछ। घर गए पनि खुसी नै छ, नत्र भने घर आयो भने त्यही हो, डिस्कस डिस्कस अनि अन्त लाइफ पनि अलिकति घर डिस्कस त गर्नुपर्छ नि। ज्याला आएपछि त्यही भाँडा माझिदिने, खाना बनाइदिने, अनि त्यसमा पनि रमाउने। अनि आफूले खाना बनाउन पनि सिकेको छु। खाना बनाउँदा पुरै फ्यामिली पनि खुसी, आफू पनि टाइम पास। दिनभरि आएर चाहिँ खुसी भयो भने त्यस्तो रहेछ कि काम भन्ने चिज बाहिर काम गरेर पैसा आउनु मात्रै हो, बस काम त घर पनि रहेछ नि, बस पैसा आउनु। तर त्यो सघाइ जस्तो कि आफ्नो घरको काम पनि कामै हो, काम ठुलो सानो हुन्न।
कामै हो।
अनि बस यति हो, बाहिर गएर पैसा आउँछ, घरको काममा पैसा आउन्न भने त्यो पनि पैसै हो नि। काम कामै हो।
त्योभन्दा पनि ठुलो हो अझ।
सब अझै त्यो फ्यामिली खुसी हो। बाहिर गए सब खुसी होला, घर गए फ्यामिली खुसी, सब खुसी हुनुभन्दा आफ्नो लागि होइन, फ्यामिली खुसी भयो त आफ्नै लाइफको लागि हो नि। बरु फ्यामिली खुसी नै ठिक छ जस्तो लाग्यो।
ल।
बिस्तारै हेर्दैछु।
ठिक छ।
लर्निङ प्रोसेसमा छु।
त्यो चाहिँ ठुलो कुरा हो।
कहिले कहिले मिस्टेक होइन, रिल्याक्स भएको होइन, कहिले कहिले फुत्किन्छ, मेरो गल्ती पनि हुँदो रहेछ। गल्ती भए पनि फेरि मनमा सानो
त्यो चाहिँ हो।
एक्सेप्ट गर्छु, सरी, फुत्किँदैन अझै पनि स्टेप नचले पनि धेरै सिक्ने छ मैले। सबै साथीहरूले यस्तो हौसला दिने, अरू सोध्नु त मेरो पनि हो यहाँ लाइफ त मेरो पनि, मेरो लागि मात्रै होइन, फ्यामिलीको लागि, छोराछोरीको लागि पनि सोध्नुपर्छ भन्ने सबैले भन्दाखेरि मैले पनि हो यार, कति साथीहरूले मेरो लागि कति माया गरेको, कति मेरै लागि कति, नत्र चासै छैन भनेर।
ठिक भन्यो। ल, किप डुइङ, किप ट्राइङ है। ल, वाङदु चाहिँ विशेष गरी उसले आफ्नो जीवनी धेरै कुरा, हामी एक क्षण पनि नसा रहित भएर बस्न नसक्ने मानिसहरू आज यत्रो दिन होइन, एक वर्षको अझ केक काट्छु भनेर उसले अझ आफूलाई चाहिँ होइन कमिटमेन्ट राखिरहेको चाहिँ छ। डेली हामी चाहिँ नसा छोडेर, अनि तपाईँलाई अगाडि नै भन्थेँ, 1 घन्टे बैठक कन्टिन्यू गइरहेको छ वाङदु। सो होइन, अनि घरमा नि सपोर्ट गरिरहेको छ, जुन मैले पनि त्यही होइन श्रीमती तपाईँहरूलाई मैले लाइभ मेरो आफ्नो होइन युट्युबको भिडियोमा देखाइरहेको छु, सेम नै त्यही नै हो होइन। वाङदुले त्यस्तै कुराहरू फलो गरिरहेको छ। अब उसले भनेको नि तपाईँलाई होइन, झट्ट चाहिँ यसरी मेरो भिडियोहरू हेर्नुभयो भने पनि तपाईँलाई म 1 घन्टे बैठक जाँदैछु, सो त्यहाँको केही कुराहरू इन्क्लुड गर्न मिल्दैन भनेर आखिरी उसले अघि बैठकको कुरा गरेको त्यही कुरा हो। घरमा अनि बुढीलाई गएर सपोर्ट गरिराख्ने, पकाइ यताउति भाँडासाँडा धुने, बरु अलिकति नै रिलिफ हुन्छ भनेर मैले तपाईँलाई सेयर गरिरहेको छु। त्यस्तै कुराहरू वाङदीले नै अहिले आफूले सेयर गरिरहेको छ। हामी यही कुराहरूमा ल्याक थियौँ, यही कुराहरू सुधार्दैछौँ कि अहिले आज यो दिनमा चाहिँ। सो बिस्तारै ठिक होला होइन, कमाउने समाउने भन्ने कुरा आफ्नो ठाउँमा चाहिँ टाइम आएपछि होइन, पहिला आफू राम्रो हुनु पऱ्यो होइन, अनि आफ्नो पछाडिको फ्यामिलीहरूलाई चाहिँ अलिकति खुसी बनाउँदै चाहिँ हामी जानु पऱ्यो भन्ने कुरा चाहिँ हो। सो हामी यही प्रयासमा चाहिँ छौँ। यही नै हो। अब खासै त्यो आफूले हामी यो हो त्यो हो भन्नलाई हिचकिचाहट लाग्छ, तँलाई लाग्छ त्यस्तो भन्न? लाग्दैन नि त होइन। हामी त जे हो त्यही भन्नलाई त के को हिचकिचाहट मान्नु पऱ्यो? हामीलाई हेरेर केही सिकौँ न यार होइन, कुरा त्यो हो नि त होइन र वाङदु? किन हामीले बनाएर ढाँटेर मुजी चकाप हानेर यो गरेर त्यो गरेर जिउनु छैन कि। अब जे हो त्यही हो कि। हिजो ड्रग खाइन्थ्यो खाइन्थ्यो, आज छोडिएछ छोडिएछ क्या। छोडेर पनि हामी यो प्रक्रियामा छौँ क्या, जस्ताको त्यस्तै क्या होइन।
नसा बिना पनि रमाउन रहेछ।
रमाइरहेका पनि छौँ।
गरिरहेको छु।
अनि?
त्यस्तो पनि इभेन्टहरू धेरै रहेछ नि, नसा नभए पनि रमाइलो गर्ने तरिका थाहा थियो।
अनि सो यो प्रयास चाहिँ हामी गर्दैछौँ। के कस्तो हुन्छ साथीहरू, फेरि अझ हामी जोडौँला। अहिले यहीँ थाती राख्दै फेरि भेटौँला। Stay tuned guys. ओहो, के भयो प्रभु, तपाईँले नयाँ डिस खानुभयो क्या? कमल, फेरि हामी हिजो त यहाँ पाइन्न भन्थ्यो के अरे होइन। सो ए हो, ल यहाँ चाहिँ हाम्रो नयाँ चाहिँ दोकान यहाँ अफिसको आडामा भोक लागेको बेलामा ठ्याक्क यो पापडी चाट, पापडी बन्दै रहेछ के अरे अहिले, फ्रेस पापडी, चटपटहरू त अझ पानीपुरी, चटपट, दहीपुरी होइन, ए यस्तो फ्रेस यस्तो छ है साथीहरू, दामी रहेछ यो चाहिँ।
चाट पनि बनाउँदैन त होइन?
ल
के फरक पर्छ र दाइ, फोटो
फाइनली चाहिँ हामी फ्रेस खाना पनि पायौँ।
5 रुपियाँको पापडी दे त, मिठाई दे त। अब
ल साथीहरू, हामी एकैछिन चाहिँ काम थियो, सो एकैछिन चाहिँ एकछिन बसेर
मनी।
अनि बल्ल 5 बजीसम्म गार्ले बस्नु पर्यो।
सँगै।
प्रभु, मैले भनेको कमल भन न त्यही अनुसारले फ्रेस टक्क खानु पऱ्यो। हिजो नि सिँगडा खाइयो, आज नि सर प्रभुले गरेर यहाँ जङ्क फुड खान लाग्यो।
होइन, समयले बनाएको समयले बनाएको।
होइन? हाँ कमल, प्रकाश दाइले बाहिरको फुड खुवाउनु लाग्यो।
ए दाइहरू चाहिने दाइहरू।
हामीलाई धरी होइन।
पैसा त तिर्ने कि बोनस क्या अलिअलि। दाइहरूलाई काम लाग्यो, पैसा त तिर्ने, बोनस त दिए दुई चारवटा।
फेरि यस्तो छ कि होइन?
अब मिठो भएपछि हामी यहीँ अफिस सधैँ खाइन्छ।
कस्तो हुन्छ?
कुरो भनेको त स्पष्ट हो नि त।
ए ल, आज त कमल हामीले चटपट नयाँ होइन प्रभु, प्रभु ठिक छ।
ए प्रभु।
ल लिनुहोस् त पहिला, बाइट हान्नुहोस्।
जय होस्, पहिला पाउनु।
कस्तो हुन्छ कमल, यस्तो फिडब्याक गर।
रहेछ है।
यस्तो त खाइन्न खासै होइन लाइफमा, कहिले काहीँ हो होइन। तिमीले खाछौ भन्ने अनुभव भयो के अरे, अरूहरूले पनि चाखेको।
त्यति साह्रो खान्न दाइ। ठिकै छ दाइ।
तर होइन, चटपट खाने मान्छे त यहाँ हुनुहुन्छ के अरे, अलिअलि टेस्ट गर्ने। ठिक छ?
ठिक छ गुरु, अलिक ड्राई हुनुपर्ने हो।
ठिक छ।
योमा भुजाएको अब यो ल्याटक्क भयो नि त, मिठो हुने कुरुम कुरुम मिठो लाग्छ है, आफूको स्वाद होला, मलाई चाहिँ कुरुम कुरुम मिठो लाग्छ।
दामी रहेछ, पिरो ठिक्क छ। अल्छी भाग्ने टाइपको होइन।
यो यहाँ फेरि यो कडा भएपछि मिठो हुन्छ नि।
त्यो चाहिँ दामी रहेछ।
भाइ चाहिँ चटपट मिठो छ, तर अहिले सुक्खा बनाउनुपर्छ भोलिबाट। कुरुम कुरुम मिठो हुन्छ नि, कोहीलाई झोल मनपर्छ।
हो।
अलिकति भुजा ल्याउनु त यसलाई मिसाउँ।
होइन भाइ।
होइन, ल्याउनु अलिकति। अलिअलि माथिबाट फुलफुल गरौँ क्या। मिठै छ त्यो।
मिठो हो नि, दामी।
चटपटमा त यिनीहरूलाई कसले जित्छ होला।
हामी नखाइरहेकोले खायो भने चटपट।
दामी छ, मिठो मात्र होइन। होइन कम।
अनि मिठै छ।
दामी भन्नुहोस् है, मिठो होइन।
अनि चटपटमा यो झोल हाल्यो भने कस्तो होला है?
नमिठो हुन्छ। ल फाइनल साथीहरू, म भर्खर घर आइपुगेँ। वाइफ यहाँ पङ्खा यो यस्तो छ हाम्रो पङ्खा। बेटालाई पङ्खा ल्याएर अलि साउन्ड आएछ कि होइन, तर केही भएन। के के गर्दै हो तिमी बेटा? के को हो, साइन्सको हो?
कम्प्युटर।
ए कम्प्युटरको पार्ट पार्ट रहेछ होइन। ल त्यो पङ्खा ल्याएको, अलि पावरफुल रहेछ पङ्खा चाहिँ। वाइफले आज खिर खाने भनेर फेरि दुध पनि लिएर आएँ मैले। अलिक ढिलो भयो एकछिन त्यहाँ दाइ हामी त एकछिन फेरि त्यहाँ बस्यो। सो अब आज खासै त्यस्तो नयाँ नौलो त केही रहेन साथीहरू, अब एज युजल होइन, त्यही नै हो। वाङदी भेट्थ्यो तिमीसँग। सो धेरै कुराहरू त्यसले पनि सेयर गरिरहेको चाहिँ थियो। सो यो भिडियो म यहीँ एन्ड पनि गर्न चाहन्छु साथीहरू। नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहेँ। लाइक सेयर कमेन्ट्स गर्न नभुल्नु होला। वरपर ख्याल गर्नु होला, बाला चुकुल साथै आफ्नो घरको वृद्धहरूको लागि औषधि मुलो पानी ख्याल गरिदिनु होला। हृदयबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ यो पोखरी लोकल केटो यहाँहरूबाट बिदा लिन चाहन्छ। जय नेपाल,